अरे मेरो छोरो चाहिँ केही नगर्ने, अरे हेर्दो मेरो भाइ कति हेपेका मेरा बुढाले, ल जति गरे नि श्रीमतीलाई पुग्छ त कहीँ। यता बुढी रोइराखेकी छ एउटी, मेरो छोरोलाई किन पठाइस् अर्काको साथीमा भनेर। अर्की फेरि के भन्छ त भन्दा आफ्नो उताको छोरीलाई छोरालाई माया गरेर पठायो ऋषिसँग ज्ञान सिक्नको लागि, मेरा छोराहरूलाई घरमै राख्यो, ए ओहो भनेर फेरि उता चिन्तित, यसो गरे नि सुख छैन, उसो गरे नि सुख छैन, मर्नु भएन बौलाउनु भएन, अब के गर्नु? कुन्नी के कुना बसी रोई कुन्नी के भन्थे नि त, हो त्यही हो। त्यसै गरेर दशरथलाई पिर पर्यो। कालान्तरमा गएर श्रीराम लक्ष्मण सरयू नदीको किनारमा बस्नुभयो। सरयू नदीको किनारमा गएर आश्रममा बास गर्नुभयो। यसो हेर्दै जानुभयो। कालान्तरमा गएर यसो पवित्र यसो नजिकैमा हेर्ने बेलामा यो आश्रम के हो, यो कसो भनेर के गर्नुभयो त भन्दा सोध्दै जानुभयो, ओहो कति राम्रो आश्रम रहेछ, यो आश्रम कसको रहेछ त भनेर। यी कस्यायमाश्रयः, कस्यायमाश्रयः, कस्यम आश्रमम भने जस्तै कस्य यमाश्रयः पुण्य कुन अस्मिन् वसते पुमान, कुन अस्मिन् को यहाँ बसते भनेको बस्छन् पुमान, बताउनुहोस् त भन्नुभयो। यो कसको आश्रम हो, यहाँ को बस्छन्? भवेत् श्रोतुमिच्छावह परम कौतूहलम हिनौ, मलाई कौतूहल भयो, हामीले दुवैले, म राम र यो मेरो भाइ लक्ष्मण दुईटैले सुन्न चाहन्छौँ, ए विश्वामित्र ऋषि हजुर यहाँ को बस्छ, यो आश्रम कसको, यो कुरा बताइदिनुहोस् न है भन्न थाले। त्यति भनिसके पछाडि यसो हेर्दै जानुभयो, त्यति पनि नभएर हामीलाई कौतूहलता छाएको छ, हजुरले बताइदिनुहोस् है भनिसके पछाडि बताउन लाउनुभयो। कसले त भन्दा विश्वामित्र ऋषिले। के हो त भनेको खण्डमा कन्दर्पो मूर्तिमान आसीत्, कन्दर्प नाम गरेको मुनिको आश्रम हो। काम इत्युच्यते बुधै, के हो छन् त भन्दा काम भन्दछन् यसलाई। प्राचीन कालमा यो के थियो त भन्दा तपस्यन्तमिहं स्थाणुं नियमेन समाहितम। यो कालान्तर सबैभन्दा पहिलाको नाममा थियो त भन्दा यो मूर्तिवान अर्थात् शरीरधारी थियो। यो कालान्तरमा गएर भगवान स्थाणु साम्ब सदाशिवजीले आश्रमलाई एकान्त एकीकृत चित्त बनाएर यो आश्रममा ध्यान गर्नुभएको अरे सरयू नदीको किनारमा। अहिले पनि जानुभयो भने शिवधाम छ त्यहाँ अयोध्यामा छन् त, यहीँ पनि छ। अहिले यही धाम भन्ने हो भने धारापानीलाई भने पनि भइहाल्छ क्यारे। ए उतै भनेर इन्डियातिर दगुर्न पाएपछि चाहिँ ठुलै तीर्थ, ए भगवान् ब्रह्माण्डै होछ कि भन्ने हुने। घर नजिकै यही सरयू नदी र बबै बबै भनेको छ। यहाँ चाहिँ दिशा पखाल्नु पर्ने, उहाँ यही बगेर गएको, फेरि उहाँ गएर फेरि त्यो बोतलमा राखेर लिएर आएर गङ्गे यमुने भनेर छर्किने। दैव जानेका त हुन् नि हाम्रा दङ्गालीले, होइन त? ल हेर हेर जानु नि हो, यो माथि सिमलतारा माथि जानु। गइसके पछाडि के गर्नु त भन्दा त्यो जल लिएर आएर यही हो सरयू गङ्गाको मुहान भन्नु, त्यही जललाई प्रयोगमा ल्याउनु। त्यसै गरिसके पछाडि कालान्तरमा के गर्नुभयो त भन्दा श्याम सदाशिवले ध्यान गर्नुभएको, मरुदगणको साथमा कहीँ गइरहनु भएको थियो। त्यतिकै समयमा दुर्बुद्धि भएको कामले के गर्यो त भन्दा साम्ब सदाशिवमाथि आक्रमण गर्यो। काम भनेको के हो त भन्दा चाहना हो, कामना हो। यौनासक्त, क्रीडासक्त, भावासक्त, कामनासक्त, कामासक्त है। आसक्ति बनाउनु त्यो के हो त भन्दा काम वासना विलासिताको भाव हो। कामले के गर्यो त भन्दा प्रहार गर्न थाल्यो। ध्यान गर्दा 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 पनि अह भएन। कामना लाग्छ, कहिले के कमाउन पाए हुन्थ्यो, यदि धन भए हुन्थ्यो, के गर्ने होला भनेर चिन्तित हुनुभएछ। को त भन्दा साम्ब सदाशिवजी। अब के गर्नुभयो त भन्दा यो अरू केही नभए पनि जब भगवान रुद्रले रोषपूर्ण दृष्टिले के गर्नुभयो त भन्दा अवहेलनापूर्वक हेर्नुभएको थियो, साराङ्ग जीर्ण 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 शीर्ण हुँदै हुँदै के गर्न थाल्यो त भन्दा त्यो कामको स्वरूप बनेर आएको कामको अङ्गभरि सबै खसेर बस्यो। तबदेखि के गर्नुभयो त भन्दा ऊ बिना शरीरको भयो। बिना शरीरको भइसके पछाडि त्यसपछि उसको नाम अनङ्ग, अङ्गरहित अनङ्ग नाम गरेको हुन पुग्यो। महादेवको क्रोधबाट जलेर।
के गर्यो त? भस्म भएको हो। भगवान साम्ब सदाशिवजीले पनि के गर्नुभएको त भन्दा त्यही ठाउँमा ध्यान गर्नुभएको, अरू केही नगरे पनि मलाई कामले क्रोध अर्थात् कामले मलाई विचलित गर्न थाल्यो, क्रोधाग्निले कामलाई जलाउनु भयो। त्यति भनिसके पछाडि के गर्नुभयो भगवान साम्ब सदाशिवजीले? यो ठाउँमा मलाई कामले भोग दिन थाल्यो, अर्थात् कामले मलाई मोहित गर्न थाल्यो, कामलाई वध गरेँ भने अब के गर्छु त भन्दा ध्यान गर्छु भनेर भोले बाबाले ध्यान गर्न थाल्नुभयो। ध्यान गर्नु आनन्दताको साथमा स्मरण गर्न लाउनुभयो। शिरोभागमा रहेको पशुपति अयोध्यापुरी नभएर सरयू गङ्गाको किनारमा भएको साम्ब सदाशिवजीको त्यो धाम, शिवजीले ध्यान गरेको त्यो धाम परिकल्पना गर्न लाउनुभयो। भोले बाबाले के गर्न लाउनुभयो त भन्दा आफ्नो शिरोभाग, हे भगवान मेरो मति भ्रमित नहोस्, मैले कतै गल्ती गरेको छैन भनेर आफ्नो मस्तिष्कलाई सम्झाउनु अरे आफै है सम्झाउन थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा पशुपतिलाई स्मरण गर्न लाउनुभयो। हे प्रभु कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती, कति राम्रो
मन्दिर पशुपति बागमती, कति राम्रो मन्दिर पशुपति
हरि
कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, सलल बागेकी बागमती, हरि सलल बागेकी बागमती।
पशुपतिको झिलिमिली बागमतीको दर्शन,
पशुपतिको झिलिमिली बागमतीको दर्शन,
शिवजीको दर्शन गर्ने सबै पार तरे।
कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती। कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, सलल बागेकी बागमती, सलल बागेकी बागमती।
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
शिवजीको दर्शन गरी पुण्य मिल्छ भन।
कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमती।
राम सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो। जय जय हो। जय हो। जय जय हो।
यसले आवाज अझै खाइराखेको छ कि घाँटी सुक्न लागिसक्यो। यसै गरेर भगवान साम्ब सदाशिवजीले ध्यान गर्नुभएको, कामले विरोध गरेको, कामले के गरेको त भन्दा ध्यानमा विघ्न पुर्याएको, कामलाई भस्म गराउनु भएको त्यो अर्थात् सरयू गङ्गाको किनारमा गएर ध्यान गरेर जसले कामनालाई काम आउँदैन रे त्यो ठाउँमा है। साम्ब सदाशिवजीको ध्यान गरिसके पछाडि शिव भक्तिमै प्रेम लगाइसके पछाडि त्यसबाट परिपूर्ण हुन्छ, त्यसमा कुनै पनि संशय छैन। अति निश्चित भएर हे राम र लक्ष्मण आजको दिनमा हामी यहीँ बस्नेछौँ भनेर त्यही आश्रममा लगेर बसाउनु हो। कन्दर्प नाम गरेको ऋषिहरू बस्थे। कन्दर्प नाम, कन्दर्प अर्थात् काम, कालान्तरमा गएर त्यो कामले साम्ब सदाशिवजीलाई विघ्न गरेको हुनाले के भयो त उसको नाम भन्ने बेलामा चाहिँ उसको अनङ्ग, उसको अङ्ग नभएको अनङ्ग स्वरूप हुन पुग्यो, अङ्ग नभएको स्वरूप बन्न पुग्यो शिवजीले श्राप दिएको हुनाले। यसरी बुझौँ है। त्यस्तो दिव्य ठाउँ, ए बाबु भन्दा हजुर आज यही ठाउँमा बस्ने हेर त यति राम्रो ठाउँ, अब हामीले यहीँ बस्नुपर्छ। साँझको समयमा त्यहीँ बसिसके पछाडि बिहान उठेर नुहाइ धुवाइ नजिकै गएर अर्थात् सरयू गङ्गामा स्नान गर्नुभयो। राम र लक्ष्मणले स्नान गर्नुभयो, साथमा हुनुहुन्थ्यो विश्वामित्र ऋषि। ऋषि स्नान गर्यो बाबा गर्यो। अब यसरी तर्पण गर्ने ल हेर त जनेऊ यसरी बटार्ने तर्पण, ऋषिलाई देव अर्थात् पितृलाई, ऋषिलाई, देवतालाई यसरी तर्पण गर्ने, तर्पण गर, तर्पण गरे, तर्पण गर्नुभयो। तत्पश्चात जप गरे। अब जप गर्न जान्छौ जाँदैनौ? जान्छौ, ल हेर यसरी जप गर्ने सिकाइरहनु भएको छ। जप गर्न सिकाउनु भयो। जप गर्न सिकाइसके पछाडि कालान्तरमा गएर लौ त बाबा अब हामीले यहाँ हवन गर्नुपर्छ, हवन गर्नुभयो। त्यत्तिकैमा उनीहरूले विश्वामित्रलाई पाद्यार्घ अर्थात् आतिथ्य सत्कार अर्थात् गरिसके पछाडि जब गणमा ध्यान गरेर जानुभएको थियो, धन्य धन्य ऋषि हजुर यहाँ हाम्रो आश्रममा आउनुभयो। त्यहाँ भएका सम्पूर्ण ऋषिको भावमा के गरे त भन्दा सत्कार गरे विश्वामित्र सहित राम लक्ष्मणलाई। धन्य हाम्रो जीवन, तपाईँलाई आज प्राप्त गर्यौँ, तपाईँलाई प्राप्त गर्यौँ, हजुरको दर्शन प्राप्ति भयो भनेर सबैले सत्कार गरे। कसलाई त भन्दा विश्वामित्रलाई, राम र लक्ष्मणको साथमा वार्तालापको माध्यमबाट अत्यन्त आनन्द लिनुभयो। त्यति भइसके पछाडि महर्षिहरूले त्यहाँ बसेका, त्यो आश्रममा बसेका महर्षिहरूले सत्कार गरे। सत्कार गरेपछि को खुसी नहुने, जो पनि खुसी भइहाल्छ। धन्य धन्य गुरु, धेरै खुसी भए। खुसीको साथमा सत्कार गर्नुभयो हजुरले, धन्य हजुरलाई कृपा पात्र बन्न पुग्यौँ आज हजुरको, धन्य होस्, ठिक छ ल होस्, मिलेर बस्नुभयो। त्यसै गरिसकेपछि मुनिश्रेष्ठ विश्वामित्रले उनीहरूलाई एउटा गाथा भन्न थाल्नुभयो। हजुर जस्तो परम पुरुष यस आश्रममा पदार्पण भइसके पछाडि अब हामीलाई के चाहियो? केही पनि चाहिँदैन, हजुर भए परम पुण्य सबै पुग्छ हामीलाई भनेका थिए। त्यति भइसके पछाडि श्रीराम लक्ष्मण गङ्गा अर्थात् गरिरहेको समयमा विश्वामित्रजीसँग के गर्नुभयो त भन्दा जलमा उठेको, हे विश्वामित्रजी, राम र लक्ष्मणले भन्नुभयो यो गङ्गामा उठेको यो फुला जस्तो यो के हो? गङ्गामा एउटा ध्वनि आइराखेको छ नि, सुन्नु भएको छ? बच्चाहरूले सोध्छन्। जब ज्ञानी गुरु भइसकेपछि जे सोध्न नै पाइयो नि त। यो आवाज आइरहेछ, सुन्नु भएको छ गुरु विश्वामित्र गुरु? हजुर यो आवाज सुन्नु भएको छ, यो कलकल कस्तो कस्तो तुमुल ध्वनि आइराखेको छ नि त भनेर भन्न थाल्नुभयो। त्यति गरे पछाडि विश्वामित्रले भन्न थाल्नुभयो, ए बाबु यसको कारण छ बा, यसको एउटा कारण छ। के छ त भन्दा प्राचीन कालमा यहाँ के थियो त भन्दा समृद्धशाली दुई जनपद बस्दथे। जनपद भनेको सेना जस्तै भने पनि भयो, कोही दिव्य व्यक्ति भने पनि बुझे भयो है। दुईटा बस्दथे। तिनले के गर्थे त भन्दा अत्यन्तै मलद र कुरूप नामका दुई जनपदहरू देवताको प्रयत्नबाट निर्माण भएका थिए। देवताले धेरै प्रयत्न गरेर निर्माण भएका थिए। हे राम भन्नुहुन्छ, हजुर सुन्दैछौ? सुनेको छु, सुन। कालान्तरमा गएर यो स्थान, यो ठाउँ, यो दिव्य क्षेत्र कस्तो भएको थियो त भन्दा कैलाश पर्वतमा ब्रह्माजीले आफ्नो मनले एक तलाउ बनाउनु भएको, त्यही तलाउको प्रभावले गर्दै जाँदा कालान्तरमा गएर मनले बताएको कारणले गर्दा ब्रह्माजीले मनले बनाएको स्वर्गमा बनाएको एउटा तलाउ भएको हुनाले के भनिन्छ त भन्दा त्यसलाई मानसरोवर भनिएको भए है।
त्यसै गरेर स्वर्गकी रानी तुल्य मानेको हुनाले स्वर्गकी रानी अप्सरा भनिन्छ, स्वर्गकी रारा रानी भनिन्छ, स्वर्गकी रानी राधा है, रारा भनिन्छ नि, जान छैन मुगु हो त्यता। त्यसै गरेर ओहो कति सुन्दर। त्यसो भने यो के भएको त भन्दा त्यहीँबाट आएको बिस्तारै बिस्तारै ध्वनि बनाउनु भएको के बनाउनु भयो त भन्दा मानसरोवर हुन पुग्यो। ब्रह्माको मनबाट निर्माण भएको हुनाले जलमा निस्केर आउने नदी नै को हुन् त भन्दा सरयू नदी हुन्। मनबाट निस्केर आउने अर्थात् त्यहाँ ब्रह्माजीको मनले परिकल्पना गर्नुभएको मानसरोवरको जल आएको अरे सरयू गङ्गामा। अब त्यही सम्झनुहोस् यहाँ हाम्रो सिमलतारामा हो, जल त त्यहीँबाट आएको त सरयू गङ्गाको सुरुवात यही हो कि होइन? सबैभन्दा लामो यहीँबाट गएको हो कि होइन? अयोध्या गएको हो। हो भने चाहिँ यहाँ वाल्मीकि रामायणमा के बताइयो? हो, भगवान ब्रह्माजीले ध्यान गरेर मनबाट परिकल्पित गरेर गङ्गा सागर बनाउनु भयो, त्यसलाई मानसरोवर भनिन्छ। त्यही मानसरोवरबाटै झरेकी गङ्गा हुन् को त भन्दा सरयू गङ्गा। ल यहाँ बताउनु भयो। त्यति भइसकेको खण्डमा सरयू नदी हुन्, यिनी अयोध्या हुँदै बग्दैछिन् भनेर बताउनु भयो। यत्तिकै खण्डमा किनारमा पुगिसके पछाडि दुई भाइले छिटो छिटो अगाडि पाइला राख्दै राख्दै हिँड्न लाउनु भयो। भन्नुभयो ओहो ठुलो भयङ्कर वन रहेछ, यो के थियो यो पहिले खण्डमा, यो के रहेछ कसो रहेछ? अति घनघोर किसिमले पशु पक्षीहरू बोलिराखेका छन्, बा बा गरेको छ, कोही गाई कराइराखेको छ, अर्ना बोलिराखेको छ, डरलाग्दो डरलाग्दो चराचुरुङ्गी बोलेको छ। यो वन चाहिँ के थियो त भनेको खण्डमा चिन्ता नगर, यो त पहिला खण्डमा दुईवटा जनपदहरू बस्दथे। हे राम, प्राचीन कालमा वृत्रासुर वध गरिसके पछाडि देवराज इन्द्रले पापले युक्त हुनुभयो, वृत्रासुरलाई वध गर्नुभयो। ए ठुलो अश्वमेध यज्ञ गरेर इन्द्रको आसन लिएर गयो वृत्रासुरले। द्वन्द्व गर्यो, घमासान युद्ध भयो इन्द्र र वृत्रासुरको युद्ध। तत्पश्चात के गर्नुभयो त भन्दा इन्द्रले यो चराचर जगतमा बस्ने र लुक्ने ठाउँ पनि कहीँ छैन क्या हो, खै के गर्ने होला कसो गर्ने होला भनेर क्षुधाले पनि पीडित भएको हुनाले त्यसपछि मलिन इन्द्रलाई देवताहरूले तपोधन ऋषिहरूले इन्द्रलाई यही स्थानमा ल्याएर राख्नुभएको थियो। बाबु इन्द्र त यहाँ आएर बसेका थिए। इन्द्रलाई लिएर गएर इन्द्र तिमीले युद्ध हार्यौ, अब इन्द्र कसले लैदियो त भन्दा वृत्रासुरले। स्वर्गका देवताका राजा इन्द्र हुन् होइनन्, इन्द्रको पनि पद खसेर धरतीमा आउनु पर्यो परेन, अनि हामी दुईटा काम गर्दैमा स्वर्ग गइहाल्छु भनेर अनमत्त परेको थियो, हामी पनि त झरेर यहीँ आउनुपर्छ नि त। त्यो भएको हुनाले कोही नमात्तिँदा हुन्छ। अलिकति धर्म गरेको छु भनेर भुइँमा न भाँडामा धर्म गरे त आफूले थाहा पाउनु हुन्न, अर्काले थाहा पाउनुपर्छ। आफूले थाहा पाइसके पछाडि त्यसलाई धर्म भन्नै मिल्दैन, त्यो त स्वार्थ भयो। मैले धर्म गरेँ भन्ने आफूलाई भान नहोस्, सत्कर्ममा लागिरहनु सधैँभरि। कुकर्म गरेको चाहिँ दिनमा 10 पटक सम्झनु। हरेक दिन बेलुका सुत्ने बेलामा दिनभरि मैले राम्रो काम के गरेँ, यिनी राम्रा कामभरि सबै के हुन् त भन्दा स्वर्ग जाने माध्यम हुन्, यिनी नराम्रा कामहरू के हुन् त भन्दा मलाई नरक पठाउने आधारहरू हुन्। त्यस कारणले मैले के गर्नुपर्छ त भन्दा आज दिनभरि के गरेँ भनेर नराम्रा कर्महरू सम्झनुहोस्, राम्रा कर्महरू चटकै बिर्सनुहोस्, नराम्रा कर्महरू सम्झेर आज गल्ती भयो भोलि आइन्दा म यो गल्ती गर्ने छैन भनेर आफूले आफैसँग माफी माग्नुहोस्, बेलुका सुत्नुहोस् सधैँभरि। त्यति गरेर त पुगिहाल्यो नि त। ए नराम्रो गरेर कमाइया छ, के को भन्नु कसो भन्नु, भात खान पुग्दैन नठगेपछि होइन, नढाँटेपछि त चल्दै चल्दैन झन्, अब त्यसरी कहाँबाट हुन्छ त नि। त्यति भइसके पछाडि इन्द्र पनि यही ठाउँमा आएर के गरेका थिए त भन्दा निवास गर्नुभएको थियो। त्यस कारणले यो वन के छ त भन्दा त्यति दिव्य क्षेत्र हो यो। त्यसै गरेर इन्द्रले यहाँ आएर बस्नुभएको थियो। यस क्षेत्रमा आएर बसेको हुनाले कालान्तरमा गएर इन्द्रलाई ब्रह्माजीले के गर्नुभयो, कृपा गर्नुभयो। इन्द्रको ब्रह्म हत्या परेको थियो, इन्द्रलाई पाप हरण भएको थियो है। जङ्गलले पनि लिएर गएको थियो, स्त्रीले पनि लिएर गएका थिए, प्रकृतिमा रहेका अन्य वायुले पानीले लिएर गएको, अनि इन्द्र ब्रह्म हत्याबाट शुद्ध भएको। यहाँ आएर लुकेका थिए, यहाँ आएर शुद्ध भएका। हेर, ब्रह्म हत्याको पाप गरेका इन्द्र पनि यहाँ आएर शुद्ध भइसके पछाडि बाबु तिमी र हामी त के शुद्ध नहौला र चिन्ता छैन, छोडिदियो, अब दुःखका दिन गए, यही ठाउँमा बस्नुपर्छ भनेर बताउँदै जानु। अतएव च गन्तव्यं ताटकायं वनं यतः स्वबाहुबलमाश्रित्य जहि मां दुष्टचारिणीम्।
जतातिर ताटका बन्छ त्यतै त्यतै जानुहुन्छ। हे राम, तिमीले आफ्नो बाहुबलका माध्यमबाट त्यो के गर त भन्दा यहाँ ताटक भन्ने दुष्ट छ। यो ताटक भन्ने दुष्टले यहाँ कोही पशु पक्षीलाई पनि आउन दिन्न अरे। यो ताटकलाई वध गरिदियो बा, यहाँ के कति राम्रो हुन्थ्यो। जसै गरेर बकासुर थियो थिएन, कृष्णको गाथा सुन्ने होला नि त, भागवत 50 ठाउँ सुन्ने हो, तर त्यसभित्रको एउटा क्वेसन सोधै जानिन्न दैव, होइन त? हो, भागवत सुन्ने छैन, कति ठाउँ गएर सुन्ने हो, यसो फन्केर नाच्ने आउने गरेर हो कि अलिक सुनेर अलिक खाइयो? खाइयो भनेको के त भन्दा ज्ञान खाइसके पछाडि मस्तिष्कमा हुनुपर्छ। तत्पश्चात के गर्नुभयो त भन्दा ताटक नाम गरेको दैत्य छ यहाँ, त्यो ताटकलाई वध गरिदेऊ न बाबा, यहाँका पशु पक्षीहरू कति खुसी हुन्छन् बाबु, त्यति गरिदेऊ है भन्नुभयो। चिन्ता नगर्नुहोस् ऋषि, हवस् गुरुदेव, जो हजुरको आज्ञा हामीले प्रयत्न गर्छौँ। तत्पश्चात के गरे त भन्दा कृष्ण र बलराम मिलेर बाहुबलको माध्यमबाट त्यो ताटक नाम गरेको दैत्यलाई वध गर्नुभयो। अर्थात् राम र लक्ष्मण मिलेर ताटक नाम गरेको दैत्यलाई वध गर्नुभयो। अब ताटकको वध त गऱ्यौँ, तर यो के थियो र किन यसरी आयो? गुरु, हजुरले वध गर्ने त भन्नुभयो, गुरुको वचन त मान्नु पर्यो। हामी क्षेत्रीय वंशी, राजाका पुत्र, क्षमता पनि हुनु पर्यो, गुरुको वचनलाई मान्नु पनि पर्यो। तर यो को थियो के थियो भनेको खण्डमा यदि हजुरले हाम्रो उपरमा कृपा हुन्छ भने यो ताटक पूर्वजन्ममा को थियो, के बनेर अहिले राक्षस बनेर यहाँ आएर बसेको छ भनेको खण्डमा अब विश्वामित्रले कसलाई त भन्दा राम र लक्ष्मणको उपरमा बताउन लाउनु भयो। के भन्नुहुन्छ त भन्दा पूर्वम आसीन्न महायक्ष सुकेतुर नाम वीर्यवान। सुकेतुर नाम वीर्यवान भनेको वीरवान सुकेतु नाम गरेको को थियो त भन्दा प्राचीन कालमा सुकेतु नाम गरेको प्रसिद्ध महान यक्ष थियो। अनपत्य शुभाचार सचन्तेपे महातपः। त्यो अत्यन्तै के थियो त भन्दा पराक्रमी एवं सदाचारी थियो। उनका कुनै पनि सन्तान नभएका कारणले ठुलो तपस्या गरेछ सुकेतु नाम गरेको प्रसिद्ध महान यक्षले। सन्तान नभइसकेपछि सबैले तपस्या गरे, घनघोर तपस्या गरेर, ध्यान गरेर, साधना गरेर, व्रत गरेर, ए बाबु धेरै राम्रो गर्यो बा। गरिसके पछाडि के गर्नुभएछ त भन्दा ब्रह्माजीलाई प्रसन्न बनाउनको लागि कठोर तपस्या गर्यो र ब्रह्माजी प्रकट हुनुभयो, भन बा के चाहन्छ? त्यति भइसके पछाडि कालान्तरमा गएर हे प्रभु हजुरले मलाई के दिनुहुन्छ त भन्दा सुकेतुले अत्यन्तै प्रसन्न भइसके पछाडि के गर्नुभयो त भन्दा कन्या रत्न प्रदान गर्नुभयो। मेरो सन्तान भएन, अरूका छोराछोरी देख्ने बेला नि कस्तो झलमल लाग्ने, भरै एउटा सन्तान भए पनि हुन्थ्यो भन्यो। ए बाबु सन्तान त एक्लै हुन्न नि त, लौ त निभाल कन्या रत्न एउटा स्त्री प्रदान गर्नुभयो। उसको नाम के थियो त भन्दा सुकेतुको कन्या रत्नको रूपमा ताटकालाई प्रदान गर्नुभयो। ब्रह्माजीले उक्त कन्यालाई ताटकालाई 1000 हात्ती बराबरको के दिनुभएको थियो त भन्दा बल दिनुभएको। पितामहले उसलाई के दिनुभयो त भन्दा पुत्र दिनु भएन, सन्तान भएन, के गर्नु? त्यो यक्ष बलिका बिस्तारै रूप एवं यौवनले के सुशोभित हुँदै हुँदै गइन्। सुकेतुले के गरिन् त भन्दा आफ्नै ती यशस्विनी कन्यालाई जम्बपुत्र सुनन्दलाई पत्नीको रूपमा स्वीकार गरेर लौ त ठिक छ मैले ग्रहण गर्छु भनेर लिन आइपुगे। केही समय पछाडि यक्षी ताटकले अब सन्तान नदिइसके पछाडि मलाई सन्तान दिनुहोस् है भनेर सुकेतुले मागेका बाबु त्यत्तिकै छोरो मिल्दैन, लौ स्त्री लौ यिनीबाट तिमीले सन्तान पैदा गर भन्नुभएको। ताटका नाम गरेको नारीलाई दिनुभएको। ताटकाबाट एउटा पुत्रको पैदा हुन पुग्यो। ताटकाले मारिच नाम गरेको पुत्र पैदा गरे। कसले बताएको त भन्दा यो सरयुको नदीको किनारे किनारे हिँड्दै हिँड्दै जाने बेलामा अत्यन्तै घनघोर जङ्गल देखियो। त्यो जङ्गल देखिसके पछाडि राम र लक्ष्मणले विश्वामित्रलाई सोध्नुभयो। विश्वामित्रले बताउँदै हुनुहुन्छ, बाबु किन यस्तो घनघोर छ यो भन्दा यो त यस्तो हो नि त बाबु भनेर बताउनु भयो। यो ताटका नाम गरेको दैत्यलाई वध गरेर दैत्य मार्नुभयो। कालान्तरमा गएर के थियो त भन्दा सुकेतु नाम गरेको यक्षले ध्यान गरेको अत्यन्तै कठोर तपस्याको प्रभावले गर्दा ताटका नाम गरेको स्त्री रत्न स्त्री कन्या प्रदान गर्नुभएको ब्रह्माजीले त्यो ताटकाबाट पुत्र पैदा गरेका पुत्रको नाम मारिच थियो। जुन अगस्त्य मुनिको श्रापबाट के हुन पुगे त भन्दा राक्षस बन्न पुगे। ताटकाको पुत्र राक्षस हुन पुगे। को थियो त भन्दा सुकेतुले ताटका पाएको ब्रह्माजीको ध्यान गरेर। यसरी बुझौँ। तत्पश्चात के गर्ने त पर्यो भन्दा कालान्तरमा गएर अगस्त्यले श्राप दिएर ताटका पति सुनन्दलाई के गरे त भन्दा वध गरिदिए, मारिदिए। ऊ मरिसके पछाडि ताटकाले पनि आफ्नो पुत्रसहित गएर मुनिवर अगस्त्यलाई मार्ने भनेर प्रयत्न गर्न थाली। हे अगस्त्य, मेरो पतिलाई मार्यो, अब तिमीलाई मैले मार्छु भनेर लागेका अगस्त्य ऋषिले श्राप दिनुभएको थियो ताटकालाई, अर्थात् मारिच। ताटकाले गएर अगस्त्यलाई मार्छु भनेर लागेकी कालान्तरमा गएर उनले रिसाएर मुनिलाई खानाका लागि सिर्जना गर्दै 1000 हात्ती बराबरको बल भएकी ताटका नाम गरेकी स्त्री जब के गरी त भन्दा अगस्त्यलाई मार्छु भनेर गएकी थिए। त्यो अनि कालान्तरमा गएर अगस्त्यतर्फ दौडी दौडी गए। उनलाई आएको देखिसकेपछि अगस्त्य मुनिले के गर्नुभयो त भन्दा मारिचसँग भन्नुभयो, त देवयोनिलाई के गरे त भन्दा चिन्ता नगर, अहिले यो देवयोनि लिएर आएको छस्, हे तुरन्तै त्यागेर त के हुनेछस् त भन्दा राक्षस योनिमा पैदा हुनेछस्। ल, त्यही भएर भगवानको अगाडि गएर भगवानलाई अपमान गरियो भने देवता छ भने पनि राक्षस बनिन्छ। कहिले पनि देवताको, ऋषिको, गुरुको, ध्यानीजन, गुरुजन र ज्ञानीजनको अपमान कहिल्यै नगर्नु, अह त्यो मिल्दैन। हेर्नुहोस् त अहिले गएर कश्यपलाई गएर मार्छु भनेर गए कि ताटका, कालान्तरमा गएर के हो त तुरन्तै राक्षस बन। कालान्तरमा गएर के गर्नुभयो त रिसाउँदै त राक्षस बन भनिसके पछाडि यसरी श्रापले युक्त भइसकेपछि ताटका राक्षस बने। हे भगवान गल्ती भयो, गल्ती भयो, फेरि माफ माग्न थाल्यो। गल्तीको याचना गर्नु, क्षमा माग्नु, त्यो पनि सजाय भोग्नु सरह हो है। त्यसरी बुझौँ, सजाय भोग्नु सरह हो। कालान्तरमा ताटकाले गएर गल्ती भयो अगस्त्य ऋषि, मलाई माफी दिनुहोस् हजुरले भनिसकेको कारणले गर्दा कालान्तरमा गएर अगस्त्य मुनिले भन्नुभयो, स्त्री हत्या हुन्छ भन्ने ठानेको भए नहि ते स्त्री वधं कृते घृणा कार्यं नरोत्तमं चातुर्वर्ण्य हितार्थं हि कर्तव्यं राजसूनुनाम। यसरी बताउनु भयो, हे प्रभु, हे नरश्रेष्ठ, स्त्री हत्या हुन्छ भन् ठानेर यसप्रति दया नदेखाउनुहोस् हजुरले। चारै वर्णको रक्षाको लागि स्त्री हत्या गर्न परे पनि पछि हट्नु हुँदैन हजुर, हजुरले यसो नभन्नुहोस् भनिसके पछाडि कालान्तरमा गएर के भन्नुभएको थियो त भन्दा, यद्यपि प्रजाले प्रजाको रक्षाको लागि क्रूरतापूर्वक क्रूरता रहित तथा पापयुक्त कर्म गर्नु परे पनि चिन्ता मान्नुहुन्न। प्रजाको रक्षाको लागि चिन्ता नगर, तिमी राक्षस योनिमा जानेछौ। कालान्तरमा गएर हे सक्छस् भने मसँग युद्ध गर्न आइज भनेर जब कनमा ताटका नाम गरेको दैत्य ऊ गएको थियो, ती ताटका वनमा बसेको त्यत्तिकै खण्डमा गएर युद्ध गर्नको लागि तयार हुनुभयो। हेर यो ताटका यस्तो घनघोर छ, ब्रह्माबाट देवयोनिमा भएकी पनि कालान्तरमा गएर राक्षस योनिमा आएको, यो ताटकालाई वध गर भनिसके पछाडि अब त्यो ताटकालाई के लागेछ, फेरि अगस्त्यसँग गएर भन्नुभयो, मलाई कृपा गर्नुहोस् भन्दा चिन्ता नगर, तिमी जहाँ बस्नेछौ त्यहीँ भगवान रामको दर्शन पाउनेछौ र भगवान रामबाट मुक्ति हुनेछ, रामको स्पर्श। मलाई तपाईँसँग युद्ध लड्न छ। ए बाबा, मसँग युद्ध लड्नु पर्दैन, तिमी जब युद्ध लड्नको लागि सक्षम हुनेछौ तिमीलाई राम र लक्ष्मण युद्ध गर्न आउनेछन्, दुईटा पुरुष साना देख्दा साना हुनेछन्, शक्तिशाली, तिनीसँग लड्नु। ताटकाले सम्झेर धेरै ठुलो आवाज निकाल्दै, हे राम, हे लक्ष्मण, आऊ मसँग युद्ध गर। ताटकाले भन्न लागिसके पछाडि राम र लक्ष्मणले भन्नुहुन्छ, अह सकभर त कसैसँग क्रोध गर्नुहुन्न, कसैले त्यत्तिकै मान्छ भने झैझगडा किन गर्ने? त्यति भइसके पछाडि पहिला क्रममा राम र लक्ष्मणले ताटकालाई भन्न थाल्नुभयो, यद्यपि त्यसो नगर बा, त्यसो त गर्नु हुँदैन, तिमी राक्षस भनेको हो, हामीलाई थाहा छ, ठिक छ, तर तिमी युद्ध गर्न हुन्न, झट्ट युद्ध नगर, तिमी आफै साम्य भन। भनिसके पछाडि उसलाई राम र लक्ष्मणको प्रहारबाट जीवनको मुक्ति हुन छ। ताटकाले क्रोधको साथमा लड्न आइज, हे सक्छस् पनि आइज भनेर ठुल्ठुला आवाज निकाल्दै कराउन थालिसकेपछि राम र लक्ष्मणले भन्न थाल्नुभयो, हे राम, हुनुपर्छ मनबुद्ध, हुनुपर्छ मनबुद्ध, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध। हे प्रभु गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध,
गर्नुहुन्न युद्ध,
जय हो। अझै सम्झाउनुहुन्छ राम लक्ष्मणले, तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
ए तेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही होइन।
हुनुपर्छ
मन बुद्ध, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध। जय हो। जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको
जय जय हो।
हाम्रो आदरणीय टेकबहादुर खड्काज्यू आउनुभएको छ, जोरदार तालीले सम्मान गरौँ। यस मन्दिरका अध्यक्षज्यू हुनुहुन्छ, आफू अशक्त हुनुहुन्छ, बरा हात दुखेको छ, फ्र्याक्चर भएको हात, तैपनि यस यज्ञको लागि अति धेरै लागि पर्नुभएको छ। मैले त विगत 4-5 वर्ष, 5-7 वर्ष पहिलेदेखि चिन्छु आदरणीय व्यक्तित्वलाई। दाङ जिल्लामा यो आध्यात्म धर्म संस्कारको लागि पहाडी भजन, जसरी हाम्रो चुटका भजन भन्ने हुन्छ है, हो खैँजडी भजन हो, यो भजन संस्कृति ल्याउने दाङमा कतै कसैले गाएको देख्नुभयो भने त्यसको श्रेय सिधै यहाँलाई दिए हुन्छ।
जसको भजन सुन्दा पनि शिरमा यहाँलाई राखिदिए फरक पर्दैन। दाङमा मात्रै नभएर ठाउँ ठाउँमा चुड्का भजनको टिम बनाएर, समिति बनाएर, देशैभरिबाट नेतृत्व लिएर देशभरिका विभिन्न ठाउँका मान्छेहरूलाई चिनाएर यो दाङको भजन यस्तो हुन्छ भनेर चिनाएर आफूले दुई कार्यकाल कि तीन कार्यकाल, दुई कार्यकाल आफैले जिल्लाको अध्यक्ष बनेर प्रदेशमा पनि गइबक्स्यो क्या, प्रदेशमा गएर जिल्लामा अर्कोलाई समर्पण गर्नुभएको छ। त्यो भएको हुनाले दाङमा अहिले भजन संस्कृति कहिले कहिले ज्येष्ठ नागरिक बाबा आमाले भजन गाउनुहुन्छ, त्यतै त्यतै कहिले कहिले भजन गाउने के गरौँ भन्दा बल्ल उहाँले ल्याएको जमानाको त्यो सिस्टम चाहिँ अहिले देशमा एमआरआर भजन समूह भनेर कहिले कहिले भजन गाएको देखिन्छ पनि। त्यो भएको हुनाले उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। हवस्, हुन्छ, पालौँ। आदरणीय व्यक्तित्व मैले त पहिलेदेखि चिन्ने, त्यो भएको हुनाले उहाँ बिनाको यज्ञ अपूर्ण हुन्छ जस्तो मलाई लागिराखेको थियो। उहाँको आगमन भइहाल्यो, फेरि पनि जोरदार तालीले सम्मान गरौँ। हवस्।
श्री राम भगवान की, श्री राम भगवान की, श्री राम भगवान की। सम्पूर्ण आदरणीय भक्तजनहरू, आज यो घोराही उपमहानगरपालिका वडा नम्बर 8 कटुकी स्थानमा एउटा धार्मिक कार्य श्रीराम कथा, जो कि हाम्रो गाउँले भाषामा, दङ्गाली भाषामा भन्दाखेरिमा चैते दसैँ अष्टमी भन्ने चलन पनि छ। र मलाई जहाँसम्म लाग्छ रामकथा यो चैते अष्टमीमा अथवा हाम्रो हिउँदे दसैँमा 9 दिनसम्म लाग्ने हाम्रो दाङ जिल्लामा यो पहिलो हो। त्यसैले भगवान रामको शक्तिले होला म ठुलो सङ्कटमा थिएँ, म ठुलो टेन्सनमा थिएँ। योभन्दा धेरै लगभग 15 दिन अगाडिदेखिबाट सायद यो कथा लाग्ने स्पर्शले होला मलाई काम करिब करिब मेरो काम 90% सफल भइसकेको छ, 10% मात्रै बाँकी छ। म भर्खरै घोराईबाट म गाडीबाट भर्खर म ओर्लेको थिएँ। हाम्रो राधे राधेज्यूले मलाई लौ जान पर्यो भनेर भनिसकेपछि हुन्छ भनेर म मेरो काम सम्पन्न नगरिकन म घोराईबाट 1 बजे म फर्केर यो हाम्रो रामकथाको व्यासमा अथवा यो प्राङ्गणमा, यो पुण्यभूमिमा म उपस्थित भएको छु। र हाम्रो पूजनीय स्वामी, हाम्रो यो रामकथाका वाचक पण्डित अमृतशरण देवाचार्य, उहाँ असाध्य मिठो शैलीमा भक्तिभावको स्वभावमा हरेक कथाहरू वाचन गर्ने, श्रीमद् भागवतदेखि लिएर रामकथा विभिन्न भागवतहरू उहाँले चाहिँ वाचन गर्ने गर्नुहुन्छ र उहाँको स्वर पनि मिठो, वाचन गर्ने शैली पनि मिठो र उहाँ असाध्य भक्तिभावको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई मैले करिब करिब जहाँसम्म लाग्छ योभन्दा उहाँले 5-7 वर्ष भन्नुभयो, 10-12 वर्ष अगाडिदेखि मैले उहाँलाई चिन्छु र उहाँले पनि मलाई चिन्नुहुन्छ। दाङ खैरामा महायज्ञ लाग्दामा उहाँ एउटा गणेशको स्थानमा बस्नु भएको थियो। जति बेलामा खैरामा महायज्ञ लाग्दा सम्पूर्ण त्यहाँको व्यवस्थापन मैले सुरुवात गरेको थिएँ र यो ईश्वर वास्तवमा एउटै हुनुहुन्छ, भगवानको रूप अलग अलग छ। जस्तै हामी ईश्वर कहाँ पुग्ने, भगवान भनेको कसैले भन्छन् शिव ठुलो, शिव मान्नेले, कृष्ण मान्नेले कृष्ण ठुलो, देवी मान्नेले देवी ठुलो, राम मान्नेले राम ठुलो। सबैले आफआफ्नो जसले देवता मान्नुहुन्छ उहाँले सबैले आफ्नो आफ्नो नै ठुलो भन्नुहुन्छ। तर वास्तवमा भगवान सबै बराबरै एउटै हुनुहुन्छ। भगवानको पनि भगवान अथवा ईश्वर एउटै मात्रै हुनुहुन्छ। उहाँसम्म पुग्ने माध्यम एउटा भगवान हुनुहुन्छ ईश्वर कहाँ पुग्ने। जस्तै उदाहरणका लागि हामी स्वर्गद्वारी जान लाग्यौँ भने यहाँबाट हामी स्वर्गद्वारी पुग्नलाई गाडी चढेर पनि पुग्न सक्छौँ, पैदल पनि पुग्न सक्छौँ, कोही घोडामा चढेर पनि पुग्न सक्छौँ, कोही हुने खाने हेलिकप्टरमा पनि पुग्न सक्छौँ, कोही भालुबाङ भएर वा भिङ्ग्रीबाट पनि पुग्न सक्छौँ। भने पुग्ने स्थान कहाँ भयो? स्वर्गद्वारी नै भयो। तर के भयो? माध्यम फरक फरक। कोही हिँडेर गयो, कोही घोडाबाट गयो, कोही गाडीबाट गयो, कोही कताबाट गयो। त्यसै ईश्वर कहाँ पुग्ने, ईश्वरलाई पुग्ने माध्यम भगवान हुनुहुन्छ। त्यसैले कसैले कोही भगवान मान्नुहुन्छ, कसैले कोही भगवान मान्नुहुन्छ। भगवान भनेको माध्यम सबै एउटै हुनुहुन्छ भन्दै यहाँ सहयोगी दाताको नाम आएको छ। म यो नाम वाचन गर्न गइरहेको छु। घोराही महानगरपालिका वडा नम्बर 10 नारायणपुर बस्ने श्री देवबहादुर बुढाथोकी, पत्नी उमादेवी, छोरा सौरभ बुढाथोकी, छोरी कृष्णा बुढाथोकीबाट आरती स्वरूप रु 1105 प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी घोराही महानगरपालिका वडा नम्बर 10 नारायणपुर बस्ने श्री कृष्णा डाँगीबाट आफ्ना पितृको आत्मा शान्ति एवं छोरा चन्द्रबहादुर डाँगी, बुहारी लक्ष्मी डाँगी र नाति सियान्सको सुस्वास्थ्य एवं प्रगतिको कामना गर्दै रु 1105 दान।